जब चल्छ आँधी तुफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा।
जब चल्छ आँधी तुफान यो मनमा, रोग व्याधिले सताउँछ यो तनमा।
एउटै छ आधार, एउटै उपचार, एउटै छ आधार, एउटै उपचार। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली।
गर्नु पर्नेछ उकाली ओराली, सहनु पर्नेछ गलोज र गाली।
एउटै छ साथी अति नै जाति, एउटै छ साथी अति नै जाति। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा।
आउने छन् मनमा अनेकौं इच्छा, हर एक पलमा परीक्षै परीक्षा।
एउटै छ आशा, एउटै भरोसा, एउटै छ आशा, एउटै भरोसा। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव। सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले।
सताउने छन् यहाँ मायाका भूतले, पाँच तत्त्वका अनेकन रूपले।
एउटै छ जादु पार्नलाई काबु, एउटै छ जादु पार्नलाई काबु। मन मना भव, मन मना भव, मन मना भव, हो मन मना भव, मन मना भव, हो मन मना भव।
ओम शान्ति। आज 25 डिसेम्बर 2020 को बाबाको मधुर महावाणी छ। 25 डिसेम्बर विशेष क्रिसमस डे। बाबा भन्नुहुन्छ क्रिसमस डे सिर्फ एक दिन मात्रै मनाउने होइन, हामी बच्चाहरूको लागि सधैँ नै क्रिसमस छ। क्रिसमस अर्थात् सदा खुसीमा रहनु, किनकि सुखको सागर खुसी दिने बाबा यस संसारमा आएर हामी बच्चाहरूलाई सदा खुसीमा रहन सिकाइराख्नु भएको छ। जब हामी ज्ञानको चिन्तन मननमा रहन्छौँ, जब बाबाको यादमा डुब्छौँ त सदा खुसी नै खुसी छ। त्यसैले बाबाको याद जसबाट नै हाम्रो आयु पनि बढ्छ, हामी आत्मा पवित्र पावन सतो प्रधान बन्छौँ। त्यसैले बाबाको आजको मुरलीमा यही कुरा बताउनु भएको छ कि सदा बाबाको यादमा रहने गर्नु, यसबाट नै आयु बढ्छ र हाम्रो पढाइको मुख्य सार नै हो याद। त्यसैले हर समय हिँड्दा डुल्दा हर कर्म गर्दा सदा बाबाको यादमा रहने हामीले अभ्यास गर्नुपर्छ। बाबाले आज सारमा बताउनु भएको छ, मीठे बच्चे जबसम्म जिउनु छ बाबालाई याद गर्नु छ, यादबाट नै आयु बढ्छ। पढाइको सार नै हो याद। बाबाले प्रश्न गर्नुभएको छ, तिमी बच्चाहरूको अतीन्द्रिय सुखको गायन गरिएको छ किन? अतीन्द्रिय सुखको गायन हामी बच्चाहरूको नै रहेको छ, त यो गायन किन रहेको छ त? बाबा भन्नुहुन्छ, किनकि तिमीले सधैँ बाबाको यादमा खुसी मनाउँछौ। अहिले तिम्रो सधैँ क्रिसमस हो। तिमीलाई भगवानले पढाउनुहुन्छ, यो भन्दा बढी खुसी अरू के हुन सक्छ? स्वयं ज्ञान सागर सर्वशक्तिवान भगवान जो त्रिकालदर्शी तिनै लोकको ज्ञाता हुनुहुन्छ, भूत भविष्य वर्तमानको ज्ञाता हुनुहुन्छ, उस भगवानले हामीलाई पढाइराख्नु भएको छ। जब यस स्मृतिमा रहन्छौँ भने सदा खुसी नै खुसी रहन्छ। यसैले बाबा भन्नुहुन्छ, यो निरन्तरको खुसी हो, त्यसैले तिम्रो नै अतीन्द्रिय सुखको गायन गरिएको छ। गीत छ, नयनहीनको राह दिखाओ प्रभु। नयनहीन, यो आँखा हुँदा हुँदै पनि आफूलाई नयनहीन किन भनियो त? किनकि अज्ञान अन्धकार छ, ज्ञानको नेत्र छैन। त्यसैले ज्ञानको नेत्र दिनेवाला भगवान आउनु भएर हामी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट नै हामी आफ्नो घर शान्तिधाम र साथै सुखधामको बाटो सजिलै पहिल्याउन सक्दछौँ। ओम शान्ति। ज्ञानको तेस्रो नेत्र दिने रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। ज्ञानको तेस्रो नेत्र बाबा सिवाय अरू कसैले दिन सक्दैन। अहिले बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। जब बाबाको बच्चा बन्छ भने त जन्म हुने बित्तिकै बाबाले हरेकलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ। अहिले बाबाले सम्झाउनु भएको छ, भक्ति मार्ग हो नै अन्ध्यारो मार्ग। जसरी रातमा उज्यालो नहुँदा मनुष्यले धक्का खान्छन्। भक्ति भावनाले भगवानको पूजा आराधना आदि त गर्छन्, तर ज्ञान छैन। जसलाई पूजा गरिएको हो उनको बायोग्राफी थाहा छैन। किन पूजा गर्दैछौँ, के को लागि गर्दैछौँ, कसरी उहाँ यति पूज्य बन्नुभयो, कुन कर्तव्यले गर्दाखेरि, र उहाँ अहिले कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, यो केही पनि थाहा थिएन। सिर्फ भावनावश पूजा गर्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि उज्यालो नहुँदा मनुष्यले धक्का खान्छन्। गाइएको पनि छ ब्रह्माको रात ब्रह्माको दिन। सत्युगमा यस्तो भनिँदैन, हामीलाई मार्ग बताउनुहोस्, किनकि अहिले तिमीलाई मार्ग मिलिरहेको छ। बाबा आएर मुक्तिधाम र जीवन मुक्तिधामको मार्ग बताइरहनु भएको छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ, अहिले जानेका छौ, बाँकी थोरै समय छ, दुनियाँ त परिवर्तन हुँदैछ। यो त गीत पनि बनेको छ, दुनियाँ परिवर्तन हुँदैछ, तर मनुष्य बिचराले जानेका छैनन्। दुनियाँ कहिले परिवर्तन हुन्छ, कसरी परिवर्तन हुन्छ, कसले बताउँछ, किनकि ज्ञानको तेस्रो नेत्र त छैन। अहिले तिमी बच्चाहरूलाई यो तेस्रो नेत्र मिलेको छ, जसद्वारा तिमीले यस सृष्टि चक्रको आदि मध्य अन्तलाई जानेका छौ। तिम्रो बुद्धिमा यही ज्ञानको स्याक्रिन छ। ज्ञानको त्यो सार मिठास हाम्रो बुद्धिमा रहेको छ। जसरी थोरै स्याक्रिन पनि धेरै गुलियो हुन्छ, त्यस्तै यो ज्ञानका दुई शब्द मन मना भव यही सबैभन्दा मिठो चिज हो। केवल बाबालाई याद गर। बाबा आउनुहुन्छ र आएर मार्ग बताउनुहुन्छ। कहाँको मार्ग बताउनुहुन्छ? बाबाले हामीलाई कहाँको बाटो देखाउनुहुन्छ त? शान्तिधाम र सुखधामको। त्यसैले बच्चाहरूलाई खुसी हुन्छ। दुनियाँले जान्दैन खुसी कहिले मनाइन्छ। खुसी त नयाँ दुनियाँमा मनाइन्छ नि। यो त बिल्कुल सामान्य कुरा हो। पुरानो दुनियाँमा खुसी कहाँबाट आउँछ? पुरानो दुनियाँमा मनुष्यले त्राही त्राही गरिरहेका छन्, किनकि तमो प्रधान छन्। तमो प्रधान दुनियाँमा खुसी कहाँबाट आउँछ? सत्युगको ज्ञान त कसैमा पनि छैन। त्यसैले बिचराहरूले यहाँ खुसी मनाइरहन्छन्। हेर, क्रिसमसको खुसी पनि कति मनाउँछन्। बाबा त भन्नुहुन्छ, यदि खुसीको कुरा सोध्नु छ भने कोसँग सोध्ने त? खुसीको कुरा सोध्नु छ भने गोप गोपिनीहरूसँग अर्थात् मेरा बच्चाहरूसँग सोध। गोप गोपी अर्थात् जसले गोपी गुह्य रहस्य जानेका छन्। बाबाले हामीलाई सारा सृष्टिको आदि मध्य अन्तको रहस्य बताउनु भएको छ र यस्तो रहस्य जानेका, गोप्य कुराहरू जानेका बच्चाहरू नै अतीन्द्रिय सुखको झुलामा झुल्ने गर्दछन्। त्यसैले बाबा भन्नुहुन्छ कि यदि खुसीको कुरा सोध्नु छ भने गोप गोपिनीहरूसँग सोध, किनकि बाबाले धेरै सहज मार्ग बताइरहनु भएको छ। गृहस्थ व्यवहारमा रहँदै आफ्नो घरधन्दाको कर्तव्य गर्दै कमल फूल समान बन, मलाई याद गर। जसरी प्रियतमा प्रियतम हुन्छन् नि, उनीहरूले पनि घरधन्दा गर्दै एक अर्कालाई याद गरिरहन्छन्। उनीहरूलाई साक्षात्कार पनि हुन्छ। जस्तै लैला मजनू, हिरा राजा, उनीहरू विकारको लागि एक अर्काका प्रिय हुँदैनन्। उनीहरूको प्रेमको बारेमा गाइएको छ, त्यसमा एक अर्काका प्रिय हुन्छन्। तर यहाँ त्यो कुरा होइन। यहाँ त तिमी जन्म जन्मान्तर उहाँ प्रियतमको प्रियतमा नै रहेका छौ।
उहाँ प्रियतम तिम्रो प्रियतमा हुनुहुन्न, तिमीले उहाँलाई बोलाउँछौ यहाँ आउनको लागि। हे भगवान, नयनहीनलाई आएर मार्ग बताउनुहोस्। तिमीले आधा कल्प बोलायो, 2500 वर्ष बाबालाई हामीले बोलायौँ। जब दुःख धेरै हुन्छ तब धेरै बोलाउँछौ। धेरै दुःखमा धेरै स्मरण गर्नेहरू पनि हुन्छन्। हेर, अहिले कति याद गर्नेहरू धेरै छन्। गाइएको छ नि, दुःख में सिमरन सब करे, सुख में करे न कोई। जति ढिलो हुँदै जान्छ त्यति तमो प्रधान हुँदै जान्छन्। तिमी चढिरहेका छौ, उनीहरू अझै झरिरहेका छन्, किनकि जबसम्म विनाश हुँदैन तबसम्म तमो प्रधानता वृद्धि भइरहन्छ। दिन प्रतिदिन माया पनि तमो प्रधानता वृद्धि भइरहन्छ। यस समयमा बाबा पनि सर्वशक्तिमान हुनुहुन्छ भने माया पनि फेरि सर्वशक्तिमान यस समयमा छ। ऊ पनि जबरदस्त छ, कम छैन। तिमी बच्चाहरू यस समयमा ब्रह्मा मुखवंशावली ब्राह्मण कुलभूषण हौ। हामी को हौँ? ब्रह्मा मुख वंशावली ब्राह्मण कुलभूषण। तिम्रो यो सर्वोत्तम कुल हो। यसलाई उच्चभन्दा उच्च कुल भनिन्छ। यसैले आफ्नो कुलको, उच्च कुलको स्मृति रहन्छ भने पनि हामीमा कति दिव्यता अर्थात् गुणहरू धारण हुन्छ। यस समयमा तिम्रो यो जीवन अमूल्य छ। त्यसैले यस जीवनको अर्थात् शरीरको सम्हाल पनि गर्नुपर्छ, किनकि पाँच विकारको कारण शरीरको पनि आयु त कम हुँदै जान्छ नि। त्यसैले बाबा भन्नुहुन्छ, यस समयमा पाँच विकारलाई छोडेर योगमा रह्यौ भने आयु बढ्छ। आयु बढ्दै बढ्दै भविष्यमा तिम्रो आयु 150 वर्षको हुन्छ। अहिले त्यति छैन। त्यसैले बाबा भन्नुहुन्छ, यस शरीरको पनि धेरै सम्भाल राख्नुपर्छ, किनकि शरीर बिना फेरि पुरुषार्थ त गर्न सक्दैनौँ। त्यसैले शरीरको पनि सम्भाल राख्नु छ, नत्र भनिन्छ यो शरीर कामको छैन, माटोको पुतला हो। अहिले तिमी बच्चाहरूलाई समझ मिलेको छ, जबसम्म जिउनु छ के गर्ने त? जबसम्म जिउनु छ बाबालाई याद गर्नु छ। आत्माले बाबाको याद गर्छ। किन याद गर्छ? किन याद गर्छ त? वर्षाको लागि। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्यौ भने अनि दैवी गुण धारण गर्यौ भने तिमी फेरि यस्तो बन्छौ। यस्तो माना श्री लक्ष्मी नारायण जस्तो देवी देवता बन्छौ। के गर्नाले? आत्मा सम्झेर बाबालाई याद गर्नाले। त्यसैले बच्चाहरूले पढाइ राम्रोसँग पढ्नुपर्छ। पढाइमा अल्छी गर्नु हुँदैन, नत्र के हुन्छ? पढाइमा अल्छी गर्नाले फेल हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, पढाइमा अल्छी गर्नु हुँदैन, नत्र फेल हुन्छौ, धेरै कम पद पाउँछौ। कहाँ भगवानले पढाउनु भएर पनि हामी कम पद पाउँछौँ भने फेरि भगवानको रेस्पेक्ट गरेको ठहरिँदैन। त्यसैले बाबा भन्नुहुन्छ, अल्छी नगर्नु, राम्रोसँग पढाइ पढ्नु। पढाइमा पनि मुख्य कुरा भनिन्छ बाबालाई याद गर। यो हो सार। पढाइको सार नै बाबाको याद। जब प्रदर्शनीमा वा सेन्टरमा कोही पनि आउँछ भने उसलाई पहिला पहिला यो सम्झाऊ, बाबालाई याद गर्नुहोस्, किनकि उहाँ उच्चभन्दा उच्च हुनुहुन्छ, सबैभन्दा उच्चलाई नै याद गर्नुपर्छ, उहाँभन्दा कमलाई कहाँ याद गर्नु छ र? भन्छन् उच्चभन्दा उच्च भगवान हुनुहुन्छ। भगवान नै त नयाँ दुनियाँको स्थापना गर्नेवाला हुनुहुन्छ। हेर, बाबाले पनि भन्नुहुन्छ नयाँ दुनियाँको स्थापना मैले गर्छु, त्यसैले तिमीले मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। त्यसैले यो पक्का निश्चय गर, किनकि बाबा पतित पावन हुनुहुन्छ नि। उहाँले यही भन्नुहुन्छ, जब तिमीले मलाई पतित पावन भन्छौ भने तिमी तमो प्रधान छौ, धेरै पतित छौ, अब तिमी पावन बन। बाबाको याद अर्थात् पतित पावनको यादबाट नै हामी पतितबाट पावन बन्छौँ, तमो प्रधानबाट सतो प्रधान बन्छौँ। बाबा आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिम्रो अब सुखको दिन आउँदैछ, दुःखको दिन पुरा भयो। पुकार्छौ पनि हे दुःखहर्ता सुखकर्ता। यसैले दुःखहर्ता सुखकर्ता बाबा आउनु भएको छ हाम्रो सारा दुःखलाई मेटाएर सुख दिनको लागि। यसैले अब यो दुःखको दिन समाप्त हुँदैछ, हाम्रो सुखको दिन आउँदैछ। त्यसैले जानेका त छौ नि, वास्तवमा सत्युगमा सबै सुखी हुन्छन्। बाबा बच्चाहरूलाई भन्नुहुन्छ, अब शान्तिधाम र सुखधामलाई याद गरिराख। शान्तिधाम घरलाई याद गर्ने र साथसाथै सत्युगी दुनियाँ सुखधामको पनि याद गर्ने। त्यसको याद गर्नाले यो दुःखधामको दुःख भुलिन्छ। यो हो सङ्गम युग। खिवैयाले तिमीलाई पार लिएर जानुहुन्छ, बाँकी यसमा कुनै खिवैया वा नाउको कुरा छैन। यो त महिमा गरिदिन्छन्, नाउलाई पार लगाउनुहोस्। अब एउटाको मात्र नाउ त पार लाग्दैन नि, सारा दुनियाँको नाउलाई पार लगाउनु छ। यो सारा दुनियाँ एउटा ठुलो जहाज जस्तै हो, यसलाई पार लगाउनुहुन्छ। तिमी बच्चाहरूले खुसी मनाउनुपर्छ, किनकि तिम्रो लागि सदैव खुसी छ, सदैव क्रिसमस छ। जबदेखि तिमी बच्चाहरूलाई बाबा मिल्नुभयो, तिम्रो क्रिसमस सदैव छ। त्यसैले अतीन्द्रिय सुखको गायन गरिएको छ। हेर, यिनी सदैव खुसी रहन्छन्, किन? अरे बेहदको बाबा मिल्नु भएको छ, उहाँले हामीलाई पढाइरहनु भएको छ, त्यसैले यो सधैँको खुसी हुनुपर्छ नि। बेहदको बाबाले पढाइरहनु भएको छ। वा कहिले कसैले सुन्यौ यस्तो कुरा कि भगवानले पढाइराख्नु भएको छ भन्ने कुरा कहिले हामीले सुन्यौँ त? गीतामा पनि भगवान वाच छ, म तिमीलाई राजयोग सिकाउँछु। जसरी उनीहरूले ब्यारिस्टर बन्ने योग, सर्जन बन्ने योग सिकाउँछन्, मैले तिमी रुहानी बच्चाहरूलाई राजयोग सिकाउँछु। तिमी यहाँ आउँछौ भने वास्तवमा राजयोग सिक्न आउँछौ नि। अल्मलिने त आवश्यकता छैन, राजयोग सिकेर पुरा गर्नुपर्छ नि। भागन्ती त हुनु हुँदैन। पढ्नु पनि छ भने धारणा पनि राम्ररी गर्नु छ। शिक्षकले पढाउनुहुन्छ धारणा गर्नको लागि। हरेकको आफ्नो बुद्धि हुन्छ, कसैको उत्तम, कसैको मध्यम, कसैको कनिष्ठ। आफूसँग सोध्नुपर्छ, म उत्तम हुँ, मध्यम हुँ वा कनिष्ठ हुँ? आफूलाई आफैले चिन्नुपर्छ। म यस्तो उच्चभन्दा उच्च परीक्षा पास गरेर उच्च पद पाउन लायक छु, मैले सेवा गर्छु, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सेवाधारी बन, बाबालाई अनुसरण गर, किनकि मैले पनि त सेवा गर्छु नि, आएको नै छु सेवा गर्नको लागि। हरेक दिन सेवा गर्छु, किनकि रथ पनि त लिएको छु नि। रथ पनि मजबुत राम्रो छ, सेवा त यिनको सदैव छ। बाप दादा त यिनको रथमा सदैव हुनुहुन्छ। यिनको शरीर बिरामी भयो भने पनि म त बसेको छु नि, म यिनी भित्र बसेर लेख्छु। यदि यो मुखबाट बोल्न सकिन भने पनि लेख्न सक्छु। पढाउनेवाला शिव बाबा हुनुहुन्छ, ब्रह्मा माध्यम हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, ब्रह्मा बाबाको शरीर स्वस्थ छैन भने पनि शिव बाबाले बसेर लेख्नुहुन्छ। मुरली मिस हुँदैन। जबसम्म बस्न सक्छु, लेख्न सक्छु, तबसम्म म मुरली पनि बजाउँछु, बच्चाहरूलाई लेखेर पठाइदिन्छु, किनकि सेवाधारी हुँ नि। बाबा हामी बच्चाहरू प्रति कति अथक भएर सेवा गर्नुहुन्छ कि एक दिन पनि बाबाले कहिल्यै पनि मुरली मिस गर्नु भएन, हर दिन पढाउनुहुन्छ। त के त हामी त्यति नै महत्त्व दिएर हर दिन बाबाको मुरली सुन्छौँ त? या हामीले आफूमा चेकिङ गर्नुहुन्छ। बाबा आएर सम्झाउनुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झेर निश्चय बुद्धि भएर सेवामा लाग। बाबाको सेवा ईश्वरीय सेवामा जसरी उनीहरूले लेख्छन्, अन हिज म्याजेस्टी सर्भिस। अब तिमी के भन्छौ? यो म्याजेस्टी भन्दा पनि उच्च सेवा हो, किनकि म्याजेस्टी अर्थात् महाराजा बनाउनुहुन्छ। यो पनि तिमीले बुझ्न सक्छौ। वास्तवमा हामी विश्वको मालिक बन्छौँ। बाबा कति हामीलाई उच्च भन्दा उच्च बनाउनुहुन्छ। यसरी श्रेष्ठ उच्च बनाउनको लागि बाबाले कति प्यारले मेहनतले हामीलाई सेवा गरिराख्नु भएको छ, पढाइराख्नु भएको छ। तिमी बच्चाहरूमा जसले राम्रोसँग पुरुषार्थ गर्छन् उनीहरूलाई नै महावीर भनिन्छ। त्यसैले यो जाँच गर्नुपर्छ को महावीर हो, जो बाबाको निर्देशनमा चल्छन्, बाबाको हर आज्ञालाई पालन गर्छ, जो हर श्रीमत निर्देशनलाई जीवनमा धारण गर्छ, उनै महावीर। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ, भाइ भाइलाई हेर। बाबाले आफूलाई भाइहरूको बाबा सम्झनुहुन्छ र भाइहरूलाई नै हेर्नुहुन्छ। आत्मा भाइ भाइ सबैलाई त देख्नुहुन्न, यो ज्ञान त छ, शरीर बिना त कसैले सुन्न सक्दैन, बोल्न सक्दैन, किनकि सुन्न बोल्न हेर्नको लागि त शरीर चाहिन्छ नै। त्यसैले बाबा भन्नुहुन्छ कि शरीर बिना त कसैले सुन्न सक्दैन, बोल्न सक्दैन। तिमीलाई त थाहा छ म पनि यहाँ शरीरमा आएको छु। त्यसैले निराकार शिव बाबा पनि पढाउनको लागि ब्रह्मा तनमा आउनुभएको छ। मैले यो शरीर लोन लिएको छु। शरीर त सबैको छ, शरीरको साथमा नै आत्माले यहाँ पढिरहेको छ। त्यसैले अब आत्माहरूले बुझ्नुपर्छ बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबाको बैठक कहाँ छ? अकाल तख्तमा।
बाबाले सम्झाउनु भएको छ, हरेक आत्मा अकाल मूर्त हो। यो कहिल्यै विनाश हुँदैन, कहिल्यै पनि जल्दैन, काटिँदैन, डुब्दैन, सानो ठुलो हुँदैन। आत्मा त सदा नै एकै साइजको रहेको हुन्छ र सदा नै रहिरहन्छ। शरीर सानो ठुलो हुन्छ। दुनियाँमा जति पनि मनुष्य मात्र छन् उनमा जो आत्मा छ त्यसको तख्त यो भ्रिकुटी हो। शरीर भिन्न भिन्न छन्, कसैको अकाल तख्त पुरुषको, कसैको स्त्रीको, कसैको बच्चाको। जब जब कसैसँग कुरा गर्छौ तब यही सम्झ, म आत्मा हुँ, आफ्नो भाइसँग कुरा गर्दैछु। स्वयंलाई पनि आत्मा सम्झिने र जोसँग हामी कुरा गर्छौँ उनलाई पनि आत्मा भाइको रूपमा नै हेर्ने। बाबाको सन्देश दिन्छु, शिव बाबालाई याद गर्नुभयो भने यो जुन खिया लागेको छ त्यो निस्किएर जान्छ। बाबाको यादबाट नै आत्मामा रहेको खिया, अर्थात् जो आत्मामा क्रोध, लोभ, अनेक किसिमका विकारहरूको खिया लागेको छ त्यो सब उत्रिँदै जान्छ। जसरी सुनमा मिसावट भयो भने मूल्य कम हुँदै जान्छ, त्यसै गरी तिम्रो पनि मूल्य कम भएको छ। केले? यिनै विकारहरूले। अहिले बिल्कुलै मूल्य कम भएको छ। यसलाई कंगाल पनि भनिन्छ। भारत कति धनवान थियो, अहिले ऋण लिइरहन्छन्। विनाशमा त सबैको पैसा खतम भएर जान्छ, दिने लिने सबै खतम हुन्छन्। बाँकी जो अविनाशी ज्ञान रत्न लिनेहरू छन् तिनीहरूले फेरि आएर आफ्नो भाग्य लिन्छन्। त्यसैले जो विनाशी धन सम्पत्ति छ त्यो त सब माटोमा मिल्नेछ, खतम हुनेछ, त्यसबाट कुनै हाम्रो भाग्य बन्दैन। बाँकी यो ज्ञान रत्न नै जसले हाम्रो भाग्य बनाउँछ। त्यसैले यो अविनाशी छ, यो कहिल्यै नाश हुँदैन। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार और गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार छ। 1 नम्बर, बाबालाई अनुसरण गरेर बाबा समान सेवाधारी बन्नु छ। जसरी बाबाले हामी बच्चाहरूको सेवा गर्नुहुन्छ अथक भएर प्यारले, र त्यस्तै प्रकारले हामी पनि सेवाधारी बन्नु छ। आफूलाई आफै चिन्नु छ। म सबैभन्दा उच्च परीक्षा पास गरेर उच्च पद पाउन लायक छु। उच्चभन्दा उच्च परीक्षा पास गरेर उच्च पद पाउन लायक छु कि छैन, यो स्वयंमा चेकिङ गर्नु छ। दोस्रो, बाबाको निर्देशनमा चलेर महावीर बन्नु छ। बाबाको निर्देशनमा चलेर महावीर बन्नु छ। जसरी बाबाले आत्माहरूलाई देख्नुहुन्छ, पढाउनुहुन्छ, त्यस्तै आत्मा भाइ भाइलाई देखेर कुरा गर्नु छ। बाबाले हामी बच्चाहरूलाई आत्मिक दृष्टिले नै हेर्नुहुन्छ, पढाउनुहुन्छ, हेर्नुहुन्छ। त्यस्तै हामीले पनि अरू आत्माहरूसँग कुराकानी गर्दा मिल्दाखेरि आत्मा भाइ भाइको रूपमा हेर्ने। वरदान, तनको तन्दुरुस्ती, मनको खुसी र धनको समृद्धिद्वारा श्रेष्ठ भाग्यवान भव। कति राम्रो बाबाले वरदान दिनुभएको छ कि तनको तन्दुरुस्ती, मनको खुसी र धनको समृद्धिद्वारा श्रेष्ठ भाग्यवान भव। सङ्गम युगमा सदा सोमा स्थित रहेमा तनको कर्म भोग अति कष्टबाट काँडा बन्न पुग्छ। तनको रोग योगमा परिवर्तन गरिदिन्छौ, त्यसैले सधैँ स्वस्थ छौ। मनमना भव हुनुको कारणले खुसीको खानीबाट सधैँ सम्पन्न छौ। मनमना भव हुनुको कारणले खुसीको खानीबाट सधैँ सम्पन्न छौ, त्यसैले मनको खुसी पनि प्राप्त हुन्छ र ज्ञान धन सबै धनहरूभन्दा श्रेष्ठ हुन्छ। ज्ञान धन भएकाहरूको प्रकृति स्वतः दासी बन्छ र सर्व सम्बन्ध पनि एकको साथमा हुन्छ। जोसँग ज्ञान धन छ उनको सर्व सम्बन्ध एक बाबासँग हुन्छ, सम्पर्क पनि होली हंसहरूसँग हुन्छ। त्यसैले श्रेष्ठ भाग्यवानको वरदान स्वतः प्राप्त हुन्छ। स्लोगन: याद र सेवा दुवैको सन्तुलन नै डबल लक अर्थात् तालचा हो। याद र सेवा दुवैको सन्तुलन नै डबल लक हो। ओम शान्ति।
राजयोगीको हृदयमा आज खुशीको लहर छाएको छ। राजयोगीको हृदयमा आज खुशीको लहर छाएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज प्रभुको अमूल्य ज्ञानले आत्मा उज्यालो भएको छ। प्रभुको अमूल्य ज्ञानले आत्मा उज्यालो भएको छ। उनकै दृष्टि पर्नाले आज सृष्टिको काया बदलेको छ। सर्वगुणको असीम भण्डार बाबाले हामीलाई दिएको छ। सर्वगुणको असीम भण्डार बाबाले हामीलाई दिएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज परमेश्वरको साथ पाएर आत्मा शक्ति बढेको छ। परमेश्वरको साथ पाएर आत्मा शक्ति बढेको छ। भाग्यको उदय गरेर आज मानव देव बनेको छ। पुष्प वर्षा गरेर जगतमा सुगन्ध फैलिएको छ। पुष्प वर्षा गरेर जगतमा सुगन्ध फैलिएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज खुशीको लहर छाएको छ। राजयोगीको हृदयमा आज खुशीको लहर छाएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज।